पछिल्लो समय उज्यालो नेपाल पार्टी, रासोपा र बालेनको जुन गठबन्धन भयो, गठबन्धन नै भनौँ, त्यसको विषयमा हर्क साम्पाङ एकदम चर्को सुनिएका छन्। उनीहरूलाई गठबन्धन, गाँठोबन्धन, खराब मान्छेहरूको, जेन्जी मार्नेहरूको, सहकारी ठग्नेहरूको, गरिबहरूलाई खेदाउनेहरूको भन्दै गीतै गाइसकेका छन्। उनले गिटार लिएर गीत गाउन निस्किए भनेपछि चाहिँ कुरो निकै गहिरो छ भन्ने बुझ्नु पर्यो। अब श्रम संस्कृति पार्टी भनेकै हर्क साम्पाङ नै हो। प्रायः हाम्रो नेपालमा त्यस्तै नै हुन्छ, सबै व्यक्तिवादी पार्टी हुन्छन्। तर उनको पार्टीमा र स्पेसली हर्क साम्पाङको सोच चाहिँ एकदमै आलोचनात्मक कुरो सहनै नसक्ने। हामी लोकतन्त्रको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ। लोकतन्त्रमा जहिले पनि सबैको कुरा सुनिनुपर्छ। कुरा सुन्ने मुख्य माध्यम अथवा मुख्य कुरा, मुख्य व्यवस्था पनि लोकतन्त्र नै हो। यसमा विरोधीको पनि आवाज सुनिन्छ। लोकतन्त्र भएकैले गर्दा त्यही संसदमा गएर सांसद भएर मन्त्री भएर नै पनि राज संस्था फर्काउँछु भन्ने मान्छेहरू आइरहेछन्, बसिरहेछन्, चलिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको कुराहरू उनको पार्टीमा, उनले सञ्चालन गरेको पार्टीमा हुने सम्भवै देखिँदैन। र यसरी एकदमै अलोकतान्त्रिक हुने हो भने, उनको आलोचना सुन्नै नसक्ने हो भने त त्यो पार्टीमा कोही टिक्नै सक्दैन। भर्खरै मित्र परियारले, डाक्टर मित्र परियारले पनि छोडेर गए। किन भन्दा केही कुरो सुन्नै पाइँदैन, भन्नै पाइँदैन, हर्क साम्पाङ बाहेक अरू केही हुँदै हुँदैन, पार्टीको मुख्य सिद्धान्तै हर्कवाद छ। उनका कुरा राम्रा छन्। सबै मान्छेमा सर्वगुण सम्पन्न मान्छे हुँदैन, सबै कुरो राम्रै राम्रा हुन्छन्, गुणै गुण हुन्छ भन्ने छैन। हर्क साम्पाङका धेरै गुण छन् र केही समयसम्म दोषभन्दा गुण बढी देखिन्छ होला, छ होला भनेर मान्छेले विश्वास गरेका हुन्। उनका राम्रा कुरा छन्, उनले गरेका प्रस्तावहरू राम्रा छन्। यही विषयमा एउटा भिडियो पनि बनाएको थिएँ। हर्क साम्पाङको सम्भावना एकदम राम्रो छ यदि उनी संयमित भएर आयो भने, र समय लाग्छ राजनीतिमा। उनले पहिलोचोटि उठेर हारे, दोस्रोचोटि उठेर जिते, त्यो ठिक छ। त्यसै गरी धैर्य गर्न सक्छन्, पार्टी सङ्गठन बलियो बनाउँछन्, सहयोगी मान्छेहरू लिएर आउँछन् र सबै कुरा सुन्छन् भन्ने सम्भावना हुन्छ। तर उनी एकदम एकौरो छन्, मैले भनेको चाहिँ ठिक हो, मैले भने बाहेक सबै बेठिक, मैले के मसँग मिल्न आयो सबै ठिक, मसँग मिल्न आएन सबै बेठिक। यो उनको हटले, यो खालको आडम्बरीपनाले कता कता चाहिँ धेरै मान्छेले भन्छन् पनि केपी ओलीको जस्तो खालको विचार मभन्दा फरक हुने बित्तिकै यो गलत हो भन्ने खालको कुरो देखिन्छ, सुनिन्छ। त्यसले गर्दा यो हटले, यो दम्बले, यो एक खालको अहङ्कारै हो, यसले यिनका राम्रा कुरालाई पछि पारेको छ। उनका मुद्दाहरू राम्रा छन्, कर्म गर्नुपर्छ, एउटा पुस्ताले कर्म नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने कुरा गर्छन्, सबैलाई कर्मसँग जोड्ने, संस्कृतिसँग जोड्ने, श्रमसँग जोड्ने र देश विकासमा लगाउने उनको कुरो राम्रो छ। तर राम्रो कुरा मात्रै भएर भएन, त्योसँग केही व्यावसायिक रूपमा, व्यवहारिक रूपमा काम लाग्ने गरी राजनीतिक रूपमा, सामाजिक रूपमा मिल्ने कुरा पनि हुनु पर्यो। अरूको पनि विचारलाई, अरूको पनि कुरालाई सुन्नु पर्यो। राजनीतिक दल भनेको एकै प्रकारका विचार भएका व्यक्तिहरूको समूह हो र उनी जस्तै सबै हुन्छन् भन्ने छैन। अरूको विचारहरूलाई पनि, अरूको कुरालाई सुनेर एकत्रित गर्न सक्नुपर्छ। त्यसले गर्दा पछिल्लो नयाँ गीत आइसकेको छ, गठबन्धन गाँठोबन्धन हर्क साम्पाङको विचार गर्नुपर्ने गरी उनले भएको छ यो स्थिति।